मार्नु होइन, म मार्छु। ले गाइस, यो चाहिँ हाम्रो दारिम, दारिमबाट अब यसलाई अमिलो बनाउनलाई हामीले चाहिँ छोडाउँदैछौँ। यो चाहिँ बोक्रा काटियो ए
कसलाई देखाउँ?
भिडियो बनाउने तयारीमा छ। यसलाई यस्तो छोडाएको छ, यो फाल्ने अनि यसलाई टेकेर रस निकालेर पकाएर चाहिँ
पेलेर भन न, कहाँ टेकेर?
पेलेर त होइन नि, टेकेर होइन, उयो त हो नि त, रस निकाल्नु पऱ्यो नि त यसलाई। हाम्रो आमा चाहिँ छोडाएको छोडाइ हुनुहुन्छ दारिम। कति आउँछ आमा यति दारिमको?
कति आउँछ? 2-3 महिना आउँछ होला।
2-3 महिना आउँछ अरे। यहाँनिर यो चाहिँ प्योर अमिलो हो, यो चाहिँ बजारमा पाइने एसिड हालेको जस्तो होइन, यो चाहिँ पुरै घरकै दारिमले अब अमिलो बनाउने हो। यहाँनिर यसलाई पेलेर यसको रस निकाल्ने अनि रसलाई चाहिँ पकाएर एकदम प्योर दारिम चाहिँ हुन्छ गाइज। यो चाहिँ पुरै यसको रस निकालेर यस्तो बनाउँदैछौँ है हामी चाहिँ। दारिम छोडाएर यो दारिमलाई यो चाहिँ पेलेको भन्नु पेल्दा चाहिँ हुन्थ्यो, अब पेल्नुको साटो पेल्नुभन्दा राम्ररी यसरी रस निस्किन्छ यसको।
सानो नगर्नु ल, नगर्नु ल छोरो, मलाई
अब यसको रस चाहिँ यस्तो आउँछ, झट्ट हेर्दा चाहिँ यो अनार अनार जस्तो देखिन्छ।
सबै नाच्यो।
यसरी पेल्ने हो, यसरी टेक्दा टेक्दा गर्ने हो, सफा खुट्टा बनाएर टेकेको। यो निस्किएको रसलाई चाहिँ पकाउनु पर्ने हुन्छ बाक्लो बनाएर, अनि त्यही चाहिँ अमिलो हुन्छ अन्तिममा।
खाना दिए।
हेर्दै गर्नु अगाडि कसरी बनाउँछौँ हामी।
नानी, सम्झाउनु हुँदैन, त्यो सम्झायो भने त हालिहाल्छ।
पुरै यसरी हामी चाहिँ रस निकाल्दैछौँ। यो चाहिँ पकाउँदै गरेको रसलाई पकाउँदै गरेको अवस्था पूर्ण यसरी पकाउने, यसलाई बाक्लो झोल बनाउनु पर्ने हुन्छ। जम्मै हाल्नु भने हामीले हाम्रो चाहिँ अमिलो रेडी भइसकेको छ। एक त बेच्थ्यो, अहिले त्यो घटेर